नमस्कार। आज हामी one of the most growing consultancy Goreto कन्सल्टेन्सीको head office बानेश्वरमा छौँ र हामीसँग हुनुहुन्छ गोरेटो कन्सल्टेन्सीका managing director Mister Dhiraj Kandel sir. Welcome, sir, and thank you so much for joining us today for our entrepreneur success storytelling session.
Thank you for having me.
So अब स्टार्टिङमा चाहिँ हजुरको इन्ट्रोडक्सन र कन्सल्टेन्सीको इन्ट्रोडक्सनबाटै स्टार्ट गरौँ होला।
ओके, thank you बिपिनाजी। म धीरज कँडेल, गोरेटो कन्सल्टेन्सीको म्यानेजिङ डिरेक्टर। हाम्रो गोरेटो कन्सल्टेन्सी चाहिँ 2020मा सुरु गरेको हो। जति बेला कोभिड एकदमै पिकमा थियो, जति बेला यहाँको पसलहरू चाहिँ, यो एरियाको पसलहरू, बिजनेसहरू चाहिँ सटडाउन गरिरहेको अवस्थाहरू थियो, त्यति बेला चाहिँ हामीले गोरेटो कन्सल्टेन्सीलाई हामी सेटअप गर्दै थियौँ, होइन? तर त्यो सेटअप गर्दै गर्दाखेरिको हाम्रो एउटा मिसन त्यति बेलाको के थियो भने एउटा स्टुडेन्टहरूलाई, नेपाली स्टुडेन्टहरूलाई ट्रान्सप्यारेन्ट वेमा अब्रोड स्टडीको लागि काउन्सिलिङ गर्ने र विशेष गरेर क्यानाडा फोकस भएर। सो 2020देखि अहिलेसम्मको यात्रामा हामी धेरै स्टुडेन्टहरूलाई क्यानाडा पठाएका छौँ। विगत केही महिनादेखि हामी युके, अस्ट्रेलिया र युएसको पनि हामीले काउन्सिलिङ गरिरहेका छौँ। हाम्रो मिसन भनेको नेपालको one of the trustworthy consultancy बन्नु हो र ट्रान्सप्यारेन्सी मेन्टेन गर्नु पनि हो। नेपालमा अहिलेको टाइममा, अहिलेको परिवेशमा धेरै नकारात्मक विचारहरू, नकारात्मक सोचहरू कन्सल्टेन्सीको बारेमा चाहिँ छ्यापछ्याप्ती सुन्ने गरिएको छ र हामी त्यो पार्टलाई चाहिँ नि चिर्न चाहन्छौँ र we want to be the example of trustworthy and transparent consultancy. र हाम्रो अर्को उद्देश्य भनेको चाहिँ नेपालबाट स्टुडेन्टहरूलाई क्यानाडा लगायत युके, अस्ट्रेलिया र युएसका विभिन्न युनिभर्सिटीहरूमा चाहिँ पढ्न पठाउनु मात्रै होइन कि पढिसकेर नेपाल पनि आउनुपर्छ भन्ने खालको चाहिँ एउटा मेसेज सहितको काउन्सिलिङ गर्नुहुन्छ। त्यसै अनुसार चाहिँ हाम्रो टिममा क्यानाडाबाट पढ्नुभएका काउन्सिलरहरू हुनुहुन्छ, युके गएर आउनुभएको काउन्सिलरहरू हुनुहुन्छ, अस्ट्रेलियामा पढेर आउनुभएको काउन्सिलरहरू हुनुहुन्छ। So we are very proud on saying this.
Sir, अघि हजुरले कोभिड-19 जस्तो एकदमै क्रिटिकल कन्डिसनको बारेमा चाहिँ एक्सप्लेन गर्दै हुनुहुन्थ्यो। त्यस्तो सिचुएसनमा पनि तपाईँले यो गोरेटो कन्सल्टेन्सी बिजनेसको बारेमा यसरी मैले सुरु गर्छु होला भनेर तपाईँलाई इन्सपिरेसन चाहिँ कहाँबाट आयो होला सर?
सो यस, जनरली धेरैजसो मान्छेले बिजनेस गर्न चाहनुहुन्छ, व्यापार गर्न चाहनुहुन्छ र एकदम आफूलाई उपयुक्त हुने समयमा, कम्फर्टेबल टाइममा, कम्फर्टेबल जोनमा बसेर, तर त्यसले चाहिँ नि वास्तवमै सक्सेसफुल बनाउनलाई चाहिँ हेल्प गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो यस, 2020तिर जति बेला कोभिडको हामी एकदमै बिगिनिङ स्टेजमा थियौँ, अनसर्टेन पिरियड थियो, तर पनि त्यति बेला हामीले चाहिँ एउटा च्यालेन्जलाई एक्सेप्ट गरेका थियौँ। त्यो चाहिँ नि एक्सिडेन्टली अथवा कोइन्सिडेन्टली भनौँ, यो चाहिँ खासमा ठ्याक्कै यो कोभिडकै मुखमा पर्नुको पछाडि पनि जब हामीले चाहिँ एउटा टिम मिलिसकेपछि कन्सल्टेन्सीको वर्कआउट गरिरहेका थियौँ, त्यो गर्ने क्रममै यो पऱ्यो। सो हामीसँग अप्सन चाहिँ कि त अगाडि बढ्नु थियो कि त स्टप गर्नु थियो। सो हामीसँग एउटा राम्रो टिम फर्मेसन भइसकेको हुनाले हामीले चाहिँ स्टप हुने सोचेनौँ। सो फल्सहरू चाहिँ हामी कन्टिन्यू गऱ्यौँ। कोभिडको बेलामा, लकडाउनको पिरियडमा पनि हामीले आफ्नो अफिसको स्ट्रक्चरहरू बनाइरहेका थियौँ, टिमलाई चाहिँ नि ट्रेनिङहरू गरिरहेका थियौँ र yes, so that's how Goreto was began. So जहाँसम्म इन्सपिरेसनको कुरा छ, yes, it has very long history. म आफै पनि 2009मा नेपालमा मास्टर्स डिग्री सकाइसकेर म पनि बाहिर चाहिँ गएको हो वैदेशिक रोजगारको लागि। सम्भवतः मेरो एरियातिर अथवा मलाई कुनै काउन्सिलरले मोटिभेट गर्नुभएको भए अथवा मलाई राम्रो काउन्सिलिङ मिलेको भए म वैदेशिक रोजगारभन्दा पढ्नको लागि जान्थेँ होला। आज डिफ्रेन्ट भर्जनमा म आफूलाई पाउन सक्थेँ होला। सो यस्तो कुराहरूले गर्दाखेरि why not, एउटा चाहिँ नि मैले त त्यो अवसरबाट वञ्चित हुनु पऱ्यो भने अन्य भाइ बहिनीहरूलाई चाहिँ हामीले मेरो अनुभवको हिसाबमा, मेरो एक्सपिरियन्सको हिसाबमा काउन्सिलिङ गरेर उहाँहरूलाई वैदेशिक अध्ययनको लागि पठाउँदै गर्दाखेरि राम्रो स्किल, इन्टरनेसनल एक्सपोजरहरू उहाँहरूलाई मिल्यो भने चाहिँ I think उहाँहरूको पर्सनल लाइफमा त त्यसले राम्रो गर्ने नै भयो, तर लङ टर्ममा चाहिँ नि देशको लागि पनि राम्रो हुनसक्छ।
र हामीले यो कुरा के भुल्नु भएन भने जनरली धेरै मान्छेहरूले बुझ्ने कुरा स्टुडेन्टले बाहिर पढ्न जाँदा बित्तिकै नेपालबाट पैसा लगेर गयो र उतै भाँसियो भन्ने खालको एउटा चाहिँ नेरेटिभ बनिरहेको देखिन्छ। वास्तवमा नेपालको कुनै पनि स्टुडेन्ट कहीँ पनि गएर पढ्दै गर्दाखेरि ऊ अघोषित रूपमा हाम्रो नेपाललाई नै रिप्रेजेन्ट गरिरहेको हुन्छ, चाहे नेपालमा आएर काम गरोस् या त्यहीँ नै गरोस्, होइन? तर पनि एउटा नेपालको नामलाई उसले चाहिँ नि क्यारी अन गरिरहेको हुनाले यो नेपाललाई विदेशमा चिनाउनुको लागि पनि यसले कन्ट्रिब्युट गरिरहेको हुन्छ जस्तो मलाई लाग्छ। So yes, this was the inspiration we had.
गोरेटो अहिले त एउटा सक्सेसफुल कन्सल्टेन्सीको रूपमा त इस्टाब्लिस भइसक्यो, तर यसको इनिसियल फेज अथवा ग्रोथ फेजमा चाहिँ यो कन्सल्टेन्सीले कस्तो खालको स्ट्रगल्स, हर्डल्सहरू चाहिँ फेस गर्नु परेको थियो त?
सो एक्चुली यो मलाई मात्रै होइन, अधिकांश नेपालमा बिजनेस गर्छु, उद्योग धन्दा चलाउँछु भन्ने सम्पूर्ण व्यवसायहरूलाई, अन्टरप्रेनरहरूलाई पनि खड्किरहने कुरा हो। नेपालमा वास्तवमा धेरै कानुनी झमेलाहरू, विभिन्न निकायहरूबाट चाहिँ नि लाइसेन्सिङ लिनुपर्ने, अप्रुभल लिनुपर्ने कुराहरू यो चाहिँ हामीले पनि फेस गऱ्यौँ र पक्कै पनि एकदमै डिफिकल्ट सिचुएसन भनेकै एउटा चाहिँ नि लिगल्ली कसरी गोरेटोलाई इन्कर्पोरेट गर्ने भन्ने कुरा भयो। जनरली कम्पनी दर्तादेखि लिएर फेरि यो केन्द्रबाट शैक्षिक परामर्शदाताहरूले चाहिँ नि अप्रुभल पाउने त बन्द भइसकेको धेरै नै भएको छ। तर हामीले चाहिँ नि यो सङ्घबाट प्रक्रिया मिलाएर चाहिँ नि यसको प्रमाणपत्र लिनुपर्ने अथवा लाइसेन्स लिनुपर्ने कुराहरूमा हामीलाई एकदमै झमेला भयो, किनभने कम्पनी दर्ता हुँदै गर्दाखेरि कुनै पनि कम्पनीमा एकैचोटि विश्वविद्यालयहरूको सम्बन्ध, I mean एग्रिमेन्टहरू हुँदैन, एकैचोटि टिआइटिआई गरेका काउन्सिलहरू भेटिँदैन, होइन? एउटा टिम पाउनलाई पनि गाह्रो छ। हामी यस्तो माहौलमा छौँ कि तपाईँ 12 पढिसकेपछि होस् या ब्याचलर्स पढिसकेपछि होस्, त्यो माहौल चाहिँ नि बाहिरै जानुपर्छ भन्ने खालको माहौल छ। सो राम्रो काउन्सिलरलाई चाहिँ नि हामीले हाम्रो टिममा लिनलाई बहुत च्यालेन्ज हुन्छ, किनभने त्यो लङ टर्ममा चाहिँ नि प्रायःको प्लान नै के हुन्छ भने बाहिर नै पढ्न जाने हुन्छ। सो यो लिगल अनि हाम्रो टिममा काउन्सिलरहरू, होइन, त्यस्तै गरेर फाइनेन्सियल, किनभने हामीले जुन रूपमा हाम्रो अफिसहरू चाहिँ नि संरचनाहरू क्रिएट गर्दै गर्दाखेरि इनिसियल फेजमा रेभेन्यूहरू जेनेरेट नहुँदाखेरि, होइन, स्यालेरी, रेन्ट, एडभर्टिजमेन्ट, अन्य चाहिँ प्रशासनिक कुराहरूमा चाहिँ फाइनेन्सियल जुटाउनु पनि च्यालेन्ज नै हो। तर हामीले चाहिँ नि एउटा कन्सिस्टेन्सी हुनुपर्छ भन्ने खालको कुरा चाहिँ नि हामीले बुझेका छौँ। बुझेर नै त्यो च्यालेन्जहरूलाई चाहिँ आज पार गर्दै यो स्थितिमा छौँ। र I am very much proud कि गोरेटो consultancy second highest tax payer हो इक्यानको मेम्बरहरूमा for the last fiscal year. So त्योभन्दा अगाडि हामी फोर्थ हाइएस्ट ट्याक्स पेयर पनि हो। So from that zero to this level, I think we did so many great jobs, and I'm very much thankful to my team members who are putting their efforts. Yes, so these are the things.
Sir, हजुरले चाहिँ भर्खर मेन्सन गर्नुभयो कि गोरेटो कन्सल्टेन्सी चाहिँ नेपालको second highest tax payer consultancy हो भनेर। यसबाट चाहिँ हामी के देख्न सक्छौँ भन्दा चाहिँ गोरेटो कन्सल्टेन्सी चाहिँ अहिले सक्सेसफुल बिजनेसको रूपमा चाहिँ इस्टाब्लिस भइसकेको छ। तर हजुरलाई अहिले सोचेर हेर्दाखेरि चाहिँ कुन चाहिँ एउटा टर्निङ पोइन्ट थियो जहाँ चाहिँ गोरेटो कन्सल्टेन्सीले चाहिँ माइलस्टोन हिट गर्यो जस्तो लागेको मोमेन्टको एउटा सक्सेसफुल स्टोरी चाहिँ भनिदिनुहोस् न।
So yes, that is very great question. Actually कुनै पनि बिजनेसमा कसैले इन्भेस्ट गर्दै गर्दाखेरि 2 महिना, 3 महिना, 4 महिनासम्म मान्छेसँग प्यासेन्स हुन्छ, जब 6 महिना कट्छ, सो धेरैजसोले चाहिँ नि सटर बन्द गर्ने अथवा यो हुनसक्छ। तर हामीले चाहिँ we knew कि हामीसँग एउटा स्ट्रङ टिम छ, हामीसँग एक्सपिरियन्स छ। I mean experience in the sense गोरेटोको brand चाहिँ नि नयाँ भए पनि जो टिम मेम्बर्स हुनुहुन्छ उहाँहरूको एक्सपिरियन्स कन्सल्टेन्सी फिल्डमा धेरै नै लामो भएको हुनाले पनि हामीलाई चाहिँ के थियो भने थाहा, we are going to achieve what we are looking for. So Goreto establish भएको लगभग 8 महिनापछि we started getting revenues र त्यति बेलाको माहौल बाई लक अल्सो क्यानाडाको भिजाको एप्रुभल रेट चाहिँ राम्रो नै थियो। सो गोरेटोमा 100% भिजा चाहिँ थियो खासमा। सो त्यति बेलाको चाहिँ नि माहौल के थियो भने गोरेटोमा हामीले अप्लाई गऱ्यौँ भने चाहिँ क्यानाडाको भिजा आउने प्रोभाबिलिटी चाहिँ धेरै राम्रो छ भन्ने कुरा। So yes, that was the turning point. अनि हामीले जब रेभेन्यूहरू जेनेरेट गर्न थाल्यौँ, त्यसपछि हामीले विभिन्न ठाउँमा ब्रान्चहरू चाहिँ खोल्नुपर्छ भन्ने खालको कुराहरू पनि भयो। टर्निङ पोइन्टहरू त एभ्री डे नै हामीलाई चाहिँ नि महसुस हुन्छ। कहिले लिगल पर्सपेक्टिभबाट हामीलाई च्यालेन्ज हुन्छ and we overcome that. कहिलेकाहीँ हाम्रो इन्टरनल टिम मेम्बरहरूलाई रिटेन गर्ने कुरामा हुन्छ, कहिले काहीँ सरकारी निकायबाटहरू हुन्छ, कहिले युनिभर्सिटीहरूबाट। So every day we face lot of turning points and we go through that. And बिजनेसमा ठ्याक्कै एउटा दिनको घटना भन्दाखेरि पनि it's very long टर्ममा चाहिँ नि we do have lot of turning points and त्यसलाई ओभरटेक गर्दै, ओभरकम गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। सो एउटा कुरा चाहिँ नि यहाँ जोडिहालौँ, सक्सेसफुल हुनलाई जति गाह्रो छ त्यति नै गाह्रो चाहिँ त्यो एउटा पोइन्टमा टिकिरहनु पनि गाह्रो हुन्छ। स्पेसल्ली कन्सल्टेन्सीको फिल्डमा यहाँ धेरै कन्सल्टेन्सीहरू छन् मार्केटमा र हाम्रो चाहिँ नि बिजनेसको एउटा चाहिँ के छ भने अप्ठ्यारो परिस्थिति, कुनै पनि देशले, फर इक्जाम्पल क्यानाडाले कुनै पोलिसी चेन्ज गर्दाखेरि चाहिँ हामीसँग एप्लिकेसन्सहरू हुँदैनन्, होइन? स्टुडेन्टहरूले हामी अस्ट्रेलिया एप्लाई गरौँला भन्ने होला, तर अस्ट्रेलियाले चेन्ज गर्दाखेरि विद्यार्थीहरूले अर्को कन्ट्री जान सक्लान्, होइन? त्यो हुनाले हामी कुनै पनि कन्ट्रीको पोलिसीमा, इमिग्रेसन पोलिसीमा चाहिँ डिपेन्ड हुनुपर्ने भएको हुनाले एकदमै च्यालेन्जेसहरू चाहिँ छ। फर इक्जाम्पल मैले अघि भने हामीले सेकेन्ड हाइएस्ट ट्याक्स पेयर त्यो इयरमा भयौँ भने what about this year? पहिलाको इयरमा यो वर्ष नहुन पनि सक्छ, किनभने हाम्रो उत्पादन त होइन यो। सो क्यानाडाको, अस्ट्रेलियाको पोलिसीहरू चेन्ज भइरहेको हुनाले स्टुडेन्टहरूले बाहिर पढ्ने रुचि नदेखाउँदै गर्दाखेरि चाहिँ हाम्रो रेभिन्यूमा चाहिँ कमी हुनसक्छ। So these are the challenges. अब यसलाई पनि हामी ओभरकम गर्दै, ओके, पहिला हामी क्यानाडा मात्रै गर्थ्यौँ भने अब अस्ट्रेलिया, युके, युएसए पनि हामीले चाहिँ सुरु गऱ्यौँ। सो यसरी चाहिँ च्यालेन्जेसहरूलाई चाहिँ ओभरकम गर्दै र त्यसलाई चाहिँ एड्याप्टेसन पनि गर्दै हाम्रो सर्भिसलाई हामी चाहिँ अगाडि बढिरहेको छौँ।
सो अब हामी अलमोस्ट लास्ट फेजमा आइसकेको छौँ, कन्क्लुजन फेजमा। जस्तै अहिले धेरै स्टुडेन्ट्सहरू, अब हामी पनि एज अ स्टुडेन्ट्स काठमाडौँ युनिभर्सिटीलाई रिप्रेजेन्ट गरेर आज हजुरसँग कुरा गर्ने मौका मिल्यो। धेरै स्टुडेन्ट्सहरू चाहिँ आफै अन्टरप्रेनर बन्ने, पढाइ सँगसँगै एउटा केही बिजनेस गर्ने सोच लिएर आइराखेको हुन्छन्। यस्तो स्टुडेन्ट्सहरूलाई चाहिँ हजुरले के इन्सपिरेसन दिन चाहनुहुन्छ? हजुरको साइडबाट केही इनपुट दिनुहोस् न।
यस, सो सबैजना इन्टरप्रेनर बन्ने अथवा बिजनेसम्यान बन्ने अथवा पैसा कमाउने, सक्सेसफुल हुने सबैको चाहना यही नै हुन्छ। तर पनि के गर्दाखेरि चाहिँ त्यो बन्न सकिन्छ भन्ने खालको कुराहरू चाहिँ सबैलाई थाहा हुन सक्दैन, थाहा हुनेले च्यालेन्जेसहरूलाई एक्सेप्ट गर्न सक्दैन। सो म चाहिँ नि तपाईँहरू जस्तो जो अन्टरप्रेनर बन्न चाहनु भइरहेको छ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने 80% to 90% स्टार्टअप्सहरू भनेको चाहिँ फेलर नै हुन्छ। So when you think about doing certain business, you need to be prepared, even if it is going to be failure, you will be standing up again. Okay, so हजुरले चाहिँ फेलर हुनु होइन कि you are getting lessons for another big movement भनेर चाहिँ तपाईँले त्यसलाई लिनु पर्यो। र एकदमै जरुरत भनेको चाहिँ कन्सिस्टेन्सी हुन्छ। तपाईँले आजको दिनमा 50 लाख खर्च गरेर इन्भेस्टमेन्ट गरेर त्यसको 2 महिनामा रिटर्न चाहिँ नि कहिले पनि आउँदैन। सो कन्सिस्टेन्सी तपाईँले चाहिँ लगाउनु भयो भने, आफ्नो इफोर्टलाई चाहिँ लगाइरहनु भयो भने एक न एक दिन चाहिँ त्यसले तपाईँलाई पे अफ गर्छ। र अर्को कुरा चाहिँ ट्रान्सप्यारेन्सी, तपाईँले जे गर्नुहुन्छ त्यो एकदमै ट्रान्सप्यारेन्ट हुनु पऱ्यो। अर्को कुरा भनेको चाहिँ सोल्युसन तपाईँले प्रोभाइड गर्नु पऱ्यो, किनभने मान्छेहरूसँग प्रब्लम छ र प्रब्लमलाई तपाईँले सोल्युसन दिनु पऱ्यो। फर इक्जाम्पल नेपालमा धेरै नै स्टुडेन्टहरूको चाहना भनेको बाहिर फरेन कन्ट्रीमा गएर वैदेशिक शिक्षा लिने हुनसक्छ भने त्यो चाहिँ नि एउटा प्रब्लम हो। कतिपय कन्सल्टेन्सीमा ठगिएको छन्, होइन, कतिको चाहिँ नि कागजातहरूमा प्रब्लम भएर भिजा डिनाइ भएको छ, कतिपय स्टुडेन्टहरू त्यहाँ गइस भिजा आउँछ, युनिभर्सिटीमा जानुहुन्छ तैपनि त्यहाँ गएर च्यालेन्जेस फेस हुन्छ। So these are the problems. तर तपाईँले सोल्युसन्स दिनु पऱ्यो कि तपाईँको कन्सल्टेन्सीबाट एप्लाई गर्दाखेरि चाहिँ कुनै पनि स्टुडेन्टले विदेशमा गएर पनि दुःख पाउनु परेन, उसले एभ्री कुराहरू ट्रान्सप्यारेन्सी वेमा चाहिँ हामीले बताइदिनु पऱ्यो। सो अर्को चाहिँ नि टिम वर्कमा चाहिँ हामी काम गर्नु पऱ्यो। अब नेपालको एउटा दुर्भाग्य चाहिँ नि हामीले देखिरहेको कुरा के छ भने सबैजना ठुलो हुनुपर्ने, सबैजनाको भनेको हुनुपर्ने, यस्तो खालको चाहिँ नि देखिन्छ। सो टिमवर्क चाहिँ नि धेरै कम इन्स्टिच्युटहरूमा चाहिँ नि अथवा अर्गनाइजेसनहरूमा देखिन्छ। सो कम्पनी फुट्ने आदि इत्यादि, स्प्लिट होइन, यस्तो कुराहरू पनि देखिन्छ। सो टिमवर्कमा चाहिँ नि बिलिभ गर्नु पऱ्यो। र अर्को साह्रै नै ठुलो कुरा भनेको चाहिँ you need to dream big. The more bigger dream you see, त्यति नै धेरै तपाईँको एचिभमेन्ट हुन्छ। सो धेरैजनाहरू डराउनुहुन्छ र सानो सोचाइ राख्नुहुन्छ, अलि अलि चाहिँ बिगर सोचाइ राखेर अगाडि बढ्नु पऱ्यो। किनभने तपाईँ चाहिँ कुवामा जानुभयो भने कुवाकै पानी लिनुहुन्छ, तर चाहिँ समुद्रमा जानुभयो भने you have unlimited stuffs to collect है। सो कन्सिस्टेन्सी, ट्रान्सप्यारेन्सी, अनेस्टी, किनभने तपाईँले मेन्टेन गर्नै पर्ने अर्को कुरा भनेको अनेस्टी पनि हो। कसैलाई ठग्न भएन, झुट बोल्न भएन होइन। यति भन्दै गर्दाखेरि कन्सल्टेन्सीलाई बारम्बार आउने कुरा यो कन्सल्टेन्सीले ठग्छन्, मान्छे पठाउँछन्, मानव तस्कर आदि इत्यादि कुराहरू। र यो कुरा चाहिँ नि तपाईँले आफूले गर्नुभएको छैन भने डराउनु परेन। अर्को कुरा चाहिँ तपाईँले क्रिटिसिजमबाट भाग्नु नै भएन। तपाईँले कुनै पनि राम्रो काम गर्नुहुन्छ भने there are hundreds of negative things, criticism चाहिँ तपाईँलाई, हामीलाई पनि आउँछन्, कतिपय न्युज पेपरहरूमा आउँछ, कतिले के हुन्छ, तर यदि हामीले कुनै पनि नराम्रो काम गरेका छैनौँ भने we are not going to be affected. So क्रिटिसिजमलाई तपाईँले राम्रो, मतलब पोजिटिभ वेमा लिनुहोस् र आफूलाई बेटर स्ट्रेन्थन गर्नको लागि चाहिँ क्रिटिसिजमले चाहिँ हेल्प गर्छ। सो फाइनेन्सियल कुराहरूलाई तपाईँले अलिकति ध्यान दिनै पर्ने हुन्छ। फाइनेन्सियल डिसिप्लिन भन्छु म चाहिँ खासमा, त्यो चाहिँ नि मेन्टेन हुनैपर्छ। कुनै पनि बिजनेसम्यानले अथवा अन्टरप्रेनरसिपमा फाइनेन्सियल डिसिप्लिन भएन भने यो बिजनेस will be collapsed. किनभने तपाईँले 1 वर्ष, 2 वर्ष अथवा सर्टेन टाइमसम्म तपाईँसँग भएको फाइनेन्सलाई चाहिँ नि मोनिटाइज गर्न, I mean invest गर्न सक्नुहुन्छ, त्यहाँ खनाउन सक्नुहुन्छ, तर लङ टर्ममा त जाँदैन। सो तपाईँले गर्नुभएको इन्कम र व्ययलाई राम्रोसँग चाहिँ रेकर्डेड राख्नुहोस्, ट्याक्स कम्प्लायन्स हुनुहोस् होइन। So you need to be proud of what you are doing. अर्को एक नम्बरको कुरा भनेको चाहिँ जस्तो कि मेरो प्रोफेसन कन्सल्टिङ हो भने I am proud of what I am doing है। सो अरूले पनि राम्रो काम गरिरहनु भएको होला, they should be proud. र तपाईँले गरिरहनु भएको कुरामा चाहिँ you need to be proud and happy and enjoy. यदि तपाईँले कुनै पनि काम गरिरहनु भएको छ र तपाईँ यदि त्यसमा प्राउड हुनुहुन्न, you are not happy, then your business is not going to be successful. So यही नै हो। All the best of luck for all of you and thank you very much once again for having me. गोरेटोमा हजुरहरू आउनुभयो, मेरो सानो यो एक्सपिरियन्सलाई सेयर गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड फ्युचरमा यदि तपाईँहरूलाई कुनै किसिमको सपोर्ट हाम्रो तर्फबाट हुनसक्छ भने we are always open for that. Thank you.
Thank you so much, sir, for sharing your inspiring journey with us. Your story truly motivates young people like us to dream bigger and work harder. Thank you, sir.